मध्याह्न 4:15 बजी बुद्ध एयरको चार्टर विमान नेपालगञ्जको एयरपोर्टमा एकाएक अवतरण हुन्छ। आकाश मडारिँदै थियो। बाहिर हजारौं संख्यामा आँखा टिलपिल गराउँदै मानिसहरू उभिरहेका थिए। केही बेरमा भित्रबाट दुईवटा बाकस बोकेर एम्बुलेन्सहरू बाहिर आउँछन्, जसमा नेपालगञ्जका दुई युवाहरू सुलभराज श्रेष्ठ र आयुष थापाको शव राखिएको थियो। नेपालीहरूका लागि कालो दिन, कैयौँ आमाहरूको काख रित्तो भएको दिन, बुवाको बाँच्ने आधार हराएको दिन। काठमाडौँमा जेएनजीको आन्दोलन सुरु भयो, जहाँ हजारौं संख्याहरूमा युवाहरूको भिड देखिन्थ्यो। त्यही भिडमा नेपालगञ्जका सुलभराज श्रेष्ठ र आयुष थापा पनि सहभागी थिए। इन्जिनियर बन्ने सपना बोकेर काठमाडौँ छिरेका सुलभराज श्रेष्ठ काठको बाकसमा फर्किएका छन्। नेपालगञ्ज धम्बजीका नरेन्द्र श्रेष्ठ निदाउन सकिरहेका छैनन्। आँखा रसाइरहेका छन्, छाती भारी बनिरहेको छ। सुलभराज श्रेष्ठ परिवारको एक्लो छोरा थिए। 23 वर्षीय सुलभराज श्रेष्ठ अब कहिले फर्किएर आउने छैनन्। भर्खरै मात्रै इन्जिनियरिङ सकेर उज्जवल भविष्य बोकेर सुलभराज श्रेष्ठ सोमबार काठमाडौँको जेएनजी आन्दोलनको प्रदर्शनमा सहभागी भए। आफ्नै उमेरका हजारौं साथीहरूसँगै उनी पनि भ्रष्टाचारको विरुद्धमा नारा लगाउँदै सडकमा उत्रिएका थिए। तर प्रहरीको गोली लागेर उनी ढले। अस्पताल पुग्दा उनको प्राण बचाउन सकिएन। रुँदै बडबडाउँदै नरेन्द्र भन्छन्, छोरालाई बचाउन सकिएन। छोरालाई आन्दोलनमा नजा भनेको थिएँ, तर उसले जिद्दी गर्यो। म पनि सहभागी हुन्छु भन्यो। मैले नाइ भन्न सकिनँ। यति बेला उनका बुवा बेला बेला बरबराउँदै आँखाभरि आँसु लिएर भन्छन्, यति बेला नेपालगञ्ज शोकमा डुबिरहेको छ। नेपालगञ्जले दुई होनहार युवाहरूलाई गुमाएको छ। इन्जिनियर बन्ने सपना बोकेर काठमाडौँ पसेका सुलभराज अन्ततः काठको बाकसमा फर्किएका छन्। आइतबार साँझ सुलभसँग नरेन्द्रको अन्तिम पटक फोनमा कुरा भएको थियो। उनले भोलिपल्ट हुने आन्दोलनमा जाने कुरा बुवालाई बताएका थिए। बुवाले नजा भनेर सुझाव दिए पनि सुलभले मानेनन्। सोमबार दिउँसो काठमाडौँमा प्रदर्शन चर्कियो। प्रहरीको गोली चल्यो। त्यो गोली सुलभराजलाई लाग्यो। साथीहरूले तत्कालै ट्रमा सेन्टरमा लगे, तर सुलभराज कहिले नफर्किने गरी अस्ताइसकेका थिए। जब बुबा नरेन्द्र काठमाडौँ उत्रिएका थिए त्यति बेला समाचार फैलिसकेको थियो, सुलभराज अब संसारमै छैनन्। राति 8:30 बजी नरेन्द्र ट्रमा सेन्टरमा पुगे। अस्पताल भयावह थियो। घाइतेहरू छटपटाइरहेका थिए। आफन्तहरूको रुवावासी थियो। कोलाहल वातावरण थियो। उनलाई प्रहरीले भित्र जान दिए पनि छोराको शव देख्न दिएन। एकछिनमै बाहिर धपाइदियो। रातारात शव टिचिङ अस्पतालमा पुर्याइएछ। त्यसबारे न त नरेन्द्रलाई जानकारी दियो न त समन्वय गरियो। अब छोरा फर्केर आउँदैन, तर कम्तीमा शव त लिन दिनु पर्यो नि। शव हेर्न समेत नदिएको पीडा नरेन्द्रले सुनाए। धम्बजीकै अर्को परिवार सुशील थापाको घर पनि त्यही रातदेखि नै उजाडिएको थियो। उनका 19 वर्षीय छोरा आयुष थापा पनि काठमाडौँमै आन्दोलनमा प्राण त्यागे। आयुष केही दिनमै फ्रान्स जाने तयारी गरिरहेका थिए। भिसा प्रक्रिया अन्तिम चरणमा पुगेको उनले उत्साहित हुँदै बुबासँग योजना बाँडेका थिए। तर उनी पनि मुलुकमा व्याप्त कुशासन विरुद्ध सडकमा उत्रिएका युवामध्ये एक बने। देश बदल्नै पर्छ भन्ने भावना थियो उनमा, तर हामीलाई के थाहा देश बदल्ने सपना जीवनको अन्तिम सपना बन्ला भनेर। बुवा सुशील भन्छन्, घटना नहुनु थियो, अब त कम्तीमा शव त लैजानुपर्छ भन्दै रुँदै कराउँदै बडबडाउँदै थिए। सन्तान गुमाएका यी दुवै बुवाको प्रश्न अझै पनि हावामा तैरिरहेको छ। देश बनाउने सपना बोकेका छोराहरूलाई किन गोली चलाइयो? यति बेला नेपालगञ्ज शोकमा डुबिरहेको छ। शुक्रबार मात्रै सुलभराज श्रेष्ठको दाह संस्कार भइसकेको छ। शनिबार आयुष थापाको शवलाई दाह संस्कार गरिएको छ। दुवै योद्धाप्रति हार्दिक श्रद्धाञ्जली, आत्माको चिर शान्तिको कामना।